ग्ल्यामान्टु.कममा यहाँहरूलाई स्वागत छ। आज हामीले पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको हत्या प्रकरणलाई लिएर एउटा भिडियो रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको माघ 27 गते सोमबार ललितपुर महानगरपालिका सानेपा स्थित कार्कीको घरमा मृत अवस्थामा फेला पर्यो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा घरमा काम गर्ने युवक विजय चौधरीले पिर्काले हानेर मारेको देखिए तापनि पिर्काले हानेर घाइते भएको र पछाडि डोरीले घाँटीमा कसेर मारेको पोस्टमार्टम रिपोर्टबाट खुलेको छ। कार्कीको हत्या गरे पश्चात उनकै घरका कामदार विजय चौधरीले पनि आत्महत्या गरेका थिए। आँखामा निलो दाग, टाउकोमा चोट र घाँटीमा डोरीको डामसहित अचेत अवस्थामा फेला परेकी मुनाको सानेपाकै स्टार अस्पतालमा मृत्यु भएको हो। उक्त घटनाको सत्य तथ्य पत्ता लगाउन दुवै परिवारका सदस्यहरूले प्रहरीमा जाहेरी समेत दिइसकेका छन्। यस्तै उनीहरू दुवैका मोबाइल लगायतका सामग्री अनुसन्धानका लागि ल्याबमा पठाइसकेको छ। पोस्टमार्टम पश्चात ललितपुरको पाटन अस्पतालमा कार्कीको शव उनकै श्रीमान अर्जुन कार्कीले र चौधरीको शव उनका बुबा जानकी चौधरीले बुझेका थिए। मृतक दुवैको आआफ्नो संस्कार अनुसार दाह संस्कार गरिएको थियो भने कार्कीको पशुपति आर्यघाटमा र चौधरीको दाङमा दाह संस्कार समेत गरिएको थियो। मृतक दुवैको मोबाइल र अन्य सामग्री प्रयोगशालामा परीक्षणको लागि पठाइसकेको, तर कुनै पनि विस्तृत रिपोर्ट नआइसकेका कारण घटनाको अन्तिम निचोड भने निस्किसकेको छैन। उक्त रिपोर्ट सार्वजनिक भए पश्चात हामी तपाईलाई फेरि अर्को भिडियो मार्फत जानकारी गराउने नै छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। नमस्कार, ग्ल्यामान्टु.कममा यहाँहरूलाई स्वागत छ। आज हामीले पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको हत्या प्रकरणलाई लिएर एउटा भिडियो रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको माघ 27 गते सोमबार ललितपुर महानगरपालिका सानेपा स्थित कार्कीको घरमा मृत अवस्थामा फेला पर्यो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा घरमा काम गर्ने युवक विजय चौधरीले पिर्काले हानेर मारेको देखिए तापनि पिर्काले हानेर घाइते भएको र पछाडि डोरीले घाँटीमा कसेर मारेको पोस्टमार्टम रिपोर्टबाट खुलेको छ। कार्कीको हत्या गरे पश्चात उनकै घरका कामदार विजय चौधरीले पनि आत्महत्या गरेका थिए। आँखामा निलो दाग, टाउकोमा चोट र घाँटीमा डोरीको डामसहित अचेत अवस्थामा फेला परेकी मुनाको सानेपाकै स्टार अस्पतालमा मृत्यु भएको हो। उक्त घटनाको सत्य तथ्य पत्ता लगाउन दुवै परिवारका सदस्यहरूले प्रहरीमा जाहेरी समेत दिइसकेका छन्। यस्तै उनीहरू दुवैका मोबाइल लगायतका सामग्री अनुसन्धानका लागि ल्याबमा पठाइसकेको छ। पोस्टमार्टम पश्चात ललितपुरको पाटन अस्पतालमा कार्कीको शव उनकै श्रीमान अर्जुन कार्कीले र चौधरीको शव उनका बुबा जानकी चौधरीले बुझेका थिए। मृतक दुवैको आआफ्नो संस्कार अनुसार दाह संस्कार गरिएको थियो भने कार्कीको पशुपति आर्यघाटमा र चौधरीको दाङमा दाह संस्कार समेत गरिएको थियो। मृतक दुवैको मोबाइल र अन्य सामग्री प्रयोगशालामा परीक्षणको लागि पठाइसकेको, तर कुनै पनि विस्तृत रिपोर्ट नआइसकेका कारण घटनाको अन्तिम निचोड भने निस्किसकेको छैन। उक्त रिपोर्ट सार्वजनिक भए पश्चात हामी तपाईलाई फेरि अर्को भिडियो मार्फत जानकारी गराउने नै छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।